So hello guys, welcome back to my YouTube channel यानि कि गणेश ब्लग। टाइटल र थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नु भइसक्यो। यानि कि तपाईहरुले चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला हैन। अनि आज चाहिँ ल
बाई बाई गाइज, हामी चाहिँ अब जान लागेको।
बाई बाई बाबु छोरी बाई राम्ररी जाऊ,
बाबु छोरो बाई
ल दा अनि त्यसपछि यता आउन।
छोरो बाई कहिले जाने रे कि त
अनि दाईलाई चाहिँ ह्यान्डसम छ, कपाल हेयर कटिङ गरिदिएको मैले पुरै।
हेन्सम बहान कपाल काटेर
खै उता उता सब मोडल देखाउनु पर्यो नि।
दाइले काट्यो।
कस्तो छ है ल, के के खोल्ने अरे अब कान्छ दादाले?
के खोल्ने
तिम्रो कपाल काटिदियो नि त। अनि सैलुन पसल खोल्नुपर्छ दाजुभाइ भएर।
सैलुन
ट्याक्क भाइले कपाल काट्ने, दाइले पनि कपाल काट्ने होइन। अनि दादालाई चाहिँ नबिर्सिय, फोन गरिरहु। अनि तिम्रो चाहिँ अबको 8 क्लासको यात्रा चाहिँ अझ राम्रो बनाउनु पर्छ है, एकदम बेटर बनाउनु पर्छ है।
लाउने घाम भयो एकदम
ल अनि यतापट्टि नि हुनुहुन्छ है, यिनीहरू पुरै यता छन्, दर्शक महानुभावहरू हुन्। अनि नबिर्सियोस् मलाई, राम्रोसँग जानु।
ल ल लाइक कमेन्ट सब्सक्राइब गर्नु होला मेरो दाइको भ्लगमा। छिटै 100K पुगेर युट्युबको प्ले बटन पाएको हेर्न पाऊँ। Okay, best of luck.
ल अब मम्मी तपाईँ छोड्न आउनु भयो, अब केही भन्ने नि त। ल
अब जाने घर राम्रो राम्रो जाऊ, पछि फेरि आऊ आऊ
राम्रो छ जाऊ अनि फेरि जात दिन आऊ, फेरि जात दिन आऊ। ल जाऊँ
कति महिनापछि आऊ?
कहिले हो जाने?
एक महिनापछि फेरि।
अनि बाबु नि
एक महिनापछि।
म अब अर्को एक्जाम, अर्को दुईटा।
अर्को एक्जाम होइन के, अर्को एक्जाम कस्तो मैले त यार तिमीलाई त यहीँ राम्रो जस्तो लाग्यो कि आज।
ल ल ल बाबा बाबा
ए यहाँ जाऊँ, यतै बसौँ कि, कस्तो राम्रो देखियो कि है।
मलाई ल्यायो दाइले ठिकको भयो।
चिल हाने खाने ज्याकेट ऊ होइन,
कटिङ चाहिँ कसको भनिदेऊ न।
ज्याक जफ स्किन रहेछ।
ज्याकेट चाहिँ यहाँ हाम्रा मम्मीलाई चाहिँ बहिनीले ल्याइदिएको।
मम्मीलाई ल्याइदिएको, यसले लगाइदियो,
अनि चाहिँ मलाई ठिक्क भयो, मम्मीलाई चाहिँ अर्कोचोटि अब यसको पालो सबले पुऱ्याउनु पऱ्यो नि त होइन।
मलाई ठिक्क भयो, मैले लगाइदिएँ। ल जा,
ल मम्मी झोला अब दिनु नि त, दिनु।
ल
पहिला पहिला बाइकमा राख बस अनि बल्ल लिने।
पहिला बाहिर बस्छ होला।
ल
अब कान्छुरी बस, यो समात, अब तिमी यो
अब मोबाइल पनि आला
ल ल घाम पनि एकदम
समातेर बस दुइटै,
आला के त्यो मैले हेर्न पाइनँ भ्याइनँ।
चर्को चर्को लागेको छ।
मम्मीले ठुलो मम्मीले तपाईँ घर बसेको होला हेर्नु अरे भन है
यो समात न,
ल
है।
बस्नु है मम्मी।
चर्को छ घाम गाइज है, घाम चर्को छ नि त। अनि तिमीहरू घाम ताप्न आएको है जाडो भएर
ओइ पखाइ पखाइ दाइ, म बस्छु, बस्नै मिलेन।
है, सबै घाम ताप्न खानु होइन।
अहिले टेक है, मैले टेकेँ।
ल ल ल पछाडि अलि क्विन्टलका क्विन्टल मान्छे बसेपछि अगाडि बाइक फर्किहाल्छ नि।
अनि अब झोला क्विन्टलको छ अनि अलि रुगाई
अनि यो मोबाइलले ल
दिदी
रुगाई
यस्तो हेर्नु त, एकछिन बस्नु नभए यस्तो पसिना गर्मी छ। ल राम्रोसँग जानुहोस्, फोन हान्नुहोस् है कान्छु। चुप्प ल्याउनु त एकचोटि, चुप्प
हुन्छ हुन्छ।
पख्नु है।
मिलेन यताबाट।
नाका
ल ल
ल ल चापी नै स्टार्ट।
बाई ल जाऊ बाबु,
पुगेर फोन गर्छु, अहिले गाडी चढेपछि फोन गर्छु, घर जानु, यता बस्ने होइन, घर जाने खुरु खुरु।
ल जानु।
त म आमालाई फोन गर्छु नि अहिले फेरि आउनु कि आउनु छैन भनेर।
ल
ल हामी चाहिँ यहाँ यात्रा गरियो। भुन्टु रे मेरो मोबाइल खोइ, मेरो गोजीमै छ।
मोबाइल छोड्ला है, अलि राम्रोसँग गर्न, हेर्न क्यामेरा अलि सिधा सिधा समर।
कस्तो राम्रो छ लिएको छु मैले क्यामेरा। हेलो गाइस, ल हाम्रो मम्मी
ल यो त अङ्कललाई पनि देखाइदियो उता।
चाहिँ हेरेर बस्नुभएको छ। ऊ
यो त अङ्कल हो नि,
अङ्कल यहाँ खेत गोड्दै हुनुहुन्छ।
खेत गोड्दै कि धान मकै गर्दै।
ए मकै गोड्दैछ, खेत गोड्दै होइन, धान गोड्दै, ए धान गोड्दै होइन, मकै गोड्दै, मकै गोड्दै।
मकै।
अब हामी चाहिँ अब पोखरा जानु बोल्दै हो, काममा आउने होइन भनेर फोन गरिसक्यो आजै।
अब अनि सङ्गीता पुग्यो अरे आमा
पुगै छैन
हो। अनि जुगा सुगातिर त के लाउनु हुँदैन त्यस्तो, पुरै कालो छ नि त आमा, कालै छ त पुरै यो ओठ पुरै।
अचार होला नि।
के खान हो त्यस्तरी अचार के छ त्यस्तो कालो अचारमा? तिल कि के अरे तोरी, तोरीको एकदम सुकाएको मुलाको अचारमा च्याट्ट तोरी हालेर अनि आमा के के अरे खुर्सानी नुन अनि मसला मरमसलोहरू हालेर टक्क आमाले चाहिँ मिठो खाले बनाउनु भएको छ। आमाले चाहिँ खाना खाने बेलामा यसो कहिलेकाहीँ चाहिँ जसो निकाल्नुहुन्छ, अरू बेला त निकाल्नुहुन्न, खाने बेला जसो निकाले भइहाल्यो नि। अनि सङ्गीताले पनि फोन गरे छैन अरे, पुग्यो पुगेन, जस्ट ट्राई मात्रै यहाँ गर्न खोजेको। आमाको मोबाइल अलि ह्याङ हुँदो रहेछ कि बेला बेला, किन हो त आमा तपाईँको नेट?
बिहान कति रहन्छ चार्ज, अहिले भर्खर आएको लाइन दिनभरि नआएर।
भाइ चाहिँ यता फेदीकुना पुगिसकेको छ, बहिनी आफ्नो घर अर्थात् पोखरा पुगिसकेको छ भने अघि नै पुगेको थियो, म्यासेज पनि गरेको थियो। बिहानको भिडियोहरू यताउता होइन, फोटोहरू यताउता पठा भन्दै थियो। त्यो चाहिँ अब अभियसली मेरो मोबाइलमा आइसकेपछि चाहिँ पठाउने म कोसिस जारी छ, तर डिलेट हुन्छ है मेरो मोबाइलमा, त्यही हो। अनि आज दिन प्रतिदिनहरू चाहिँ अब गर्मी बढ्दो क्रममा छ। लमजुङ यहाँ होस्, तराईमा होस् या चितवन या काठमाडौँ, पोखरा होइन, अब चाहिँ अभियसली नै तापक्रम बढ्दै गएको छ। किनभने यहाँभन्दा अघि चाहिँ 2-3 दिन चाहिँ मजाले चाहिँ घाम लागेको थिएन, अहिले चाहिँ मजाले चाहिँ यस्तो मजाले लागेको छ घाम होइन। अनि धेरै पछि चाहिँ म बसन्तीलाई पनि देखाउने छु। हाय बसन्ती, धेरै पछि मेरो ब्लगमा आउनुभएकोमा बसन्तीलाई पनि फर your support है, बसन्तीलाई पनि सपोर्ट गर्नु होला। अनि हाम्रो काँक्रो पनि फलेको थियो सबै। अब होइन, मैले अघि नै भने नि त, बहिनी र भाइले चाहिँ मैले सर्भिस गरिसकेको छु दुवैजनालाई। अनि मेरो एउटा घरमा चाहिँ अब ड्रागन फ्रुटको चाहिँ बोट थियो, त्यो चाहिँ लडेको छ कि हेर्नु न है, मजाले यसरी उहाँ आडेस लागेको छ। अनि यतापट्टि चाहिँ पुरै खुर्सानीहरूको चाहिँ उस छ, बेर्नाहरू छ। अब त्यही हो। अनि मेरो लसुन चाहिँ यस्तो भइस होइन, लगभग डाँठ राम्रै छ हेर्नु न है, यत्रो छ है पात, अझै हरियो छ गाइजहरू, के गर्ने होला क्या, अझै हरियो भइसकेको छ। आमा आमा, यो कुखुरा खोरको लागि यही काठ अलिअलि टाङ्ग्राङ टुङ्ग्रुङ गरे हुन्न? कुखुरा खोरको लागि कुखुरा खोर उत्तम टाङ्ला छ। हजुर, मोबाइल नचलाउनु न, अनि निदो केही नि पाउनुहुन्न तपाईँले। मोबाइल चलाउनु त निदो केही नि पाउनुहुन्न, मोबाइल नचलाइकन बस्नु न। ए कुखुरा खोर के त्यही अलिअलि बनाए हुन्छ कि भनेर। दुई चारवटा कुखुरा पनि छ, दुईवटा थियो बिहान है, मजाको मजाको काँक्रोहरू टिपियो। मजाले काँक्रोहरू चाहिँ यसरी फुल खेलेको छ। खाइदिनु त आमा, ल आमाले भनिहाल्नु भयो काँक्रो टिपेर खाइदिउँ न त, के भयो त नि। अनि साग होइन त्यो? Hello hello guys, hello guys, welcome back, welcome back my काँक्रो, welcome my काँक्रो होइन। मोबाइल नचलाउनु न आमा, जानु त आँसी लिएर आउनु, जानु लाउनु आमा, काट्नु त, काट्नु न आमा, फेरि मजाले चाहिँ काट्नु न, काट्नु काट्नु न पहिला खाम, मोबाइल हेर्नुहुन्छ त्यसो भने काट्नु न आमा, यसो चाकुम।
यहाँ बालखला दाउराले खिच्यो बालखला यहाँ।
त्यही त नि, किच्यो दराजले किच्यो होला। काट्नु न आमा प्लिज, त्यो बन्दाहरू त हो काट्नु त। अनि आफै लिएन खाम भन्ने, अनि आफै चाहिँ नकाट्ने। यस्तो यो बुढीमाहरू थकै बसे बसे गरेर थकै लाखा, फेरि काम केही छैन, बसे बसे गरेर थकै लाखा। हाम्रो काशी दयान भएको छ यता मिटर चेकिङ।
अदुवा लाउने, तुरन्त लाउने, खुर्सानी लाउने, हलेसो लाउने।
अङ्कल ल कति आउँछ हेर्नु त, ट्याक्क बनाएर ल ल ट्याक्क बनाएर हेर्नु त कति हजार आउँछ। अङ्कलको फेरि मिसिन खतरा छ, मिसिनले चाहिँ त्यसो गर्दै चाहिँ हुन्छ। अलि यता देखाउनु न, मिसिनले पनि निकालेको देखाइदिने ट्याक्क हेर्नु। अब डिजिटल गाउँ गाउँमा यस्तो कुरो मलाई सिकाइदियो हो, तपाईँ आउनै पर्थेन नि।
त्यो फुटै हालिहाल्यो नि।
अब गुटुङ टुङ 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 निकाल्छ। अब कसरी अरे अङ्कल?
ल काँक्रो अङ्कल ल
काँक्रो छ।
निकालिस् त ऊ प्याज
केही निकाले होइन।
ल
ल ल काँक्रो खानु, पहिलो काँक्रो हो ल।
ल आमालाई चाहियो।
अनि तँ कति राखेको त नि?
भर्खर
हजुर
भर्खर आएको छ नि
30 रुपियाँ आएछ।
182 रुपियाँ अब।
ल आमा 182 आएछ, अब तिर्नु पऱ्यो तपाईँले नि।
मसँग पैसा भद्दा आएछ तिमीलाई।
अँ भन्दा 1000 रुपियाँ छोडिदियो, 3 वर्ष पुग्छ आमा है, 3 वर्ष पुग्छ, 4 वर्ष अझै, वर्षमा 360 है कति रुपियाँ तिर्नुपर्छ।
त्यसो दरले त हुन्छ निकै नै।
ल 400-500 हुन्छ अनि भइहाल्छ त। ल 30 चौको 90 त्यहाँ 270 बगाइदिएले।
सजिलो छ कि अहिले
फले त ल्याइ खाऊँ भनेर अहिले काँक्रो कोही बेला किनेर लिएर जानु सङ्गीताले।
हामीलाई थियो
छोरी नि गई
गइहाल्छ।
इक्जाम दिन आएका, इक्जाम दिएर गए
सङ्गीता पुग्यो भने त।
नानीको त इक्जामै होला नि,
किन?
होइन र त अहिले त नि यसपल्ट।
नो बुझेर आउनु पर्दैन। अर्को चिरो ल्याउनु
अनि त्यो भिडियो काट्न मिल्छ मिल्दैन, काटेर अनि ठिकठाक टाइममा चाहिँ निकाल्ने।
मिल्छ नि। सो अनि मैले चाहिँ धेरै पछि चाहिँ हाम्रो अर्जेन्टिनाका फरवार्ड यानि कि विश्व उत्कृष्ट खेलाडी समावेश भएर एउटा विश्वकप पनि उचाली दिन्छ। त्यो क्षण मलाई पनि कस्तो हैन, त्यो एकदम रमाइलो पनि छ। यानि कि त्यो एउटा हुन्छ नि त मेस्सीको सपना थियो के, त्यो मेस्सीको एउटा सपना थियो, त्यो सपना एकदम साकार बन्दियो खत्रै तालले। अनि जर्सीको बारेमा त्यो भयो। अनि भाइको लुक्स पनि मैले यहीँ काटिदिएको, खत्रै थियो, खत्रै लुक्स, कपाल के खत्रै छ नि है, बवालै छ। अनि त्यसपछि त्यही हो, हजुर धेरै कुरा नगरौँ। अर्को पार्टमा चाहिँ मैले एरोन भाइको बारेमा चाहिँ मैले सब भिडियोहरू बनाउने छु होइन। अनि आजको लागि ब्लग यतै हुन्छ। Okay, bye.